अबको पालो कृषि खबर। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आज विभिन्न कार्यक्रम गरी 21औं राष्ट्रिय कफी दिवस मनाउँदैछ। कफी खेती गरौं, स्वरोजगार बनौं भन्ने नाराका साथ बोर्डले दिवस मनाउन लागेको हो। कफीको प्रवर्धन र बजार विस्तार गर्ने उद्देश्यसहित बोर्डले प्रत्येक वर्ष मङ्सिर 1 गते कफी दिवस मनाउँदै आएको छ। आन्तरिक बजारमा कफीको खपत बढ्दै गएको छ। कफीको आयात निर्यातको आँकडाले त्यस्तो देखाएको हो। दिन प्रतिदिन कफीको माग बढ्दै गएपछि आन्तरिक उत्पादनले माग धान्न नसक्दा बाहिरी मुलुकबाट ठूलो परिमाणमा आयात हुने गरेको छ। मुलुकमा उत्पादित कफीको 70 देखि 80% आन्तरिक बजारमा खपत हुने र बाँकी बाहिरी मुलुकमा निर्यात हुने गर्छ। मुलुकबाट वार्षिक 11 करोड रुपैयाँको कफी निर्यात हुँदा आयात भने 14 करोड रुपैयाँको हुने गरेको छ। मुलुकमा कफीको उत्पादन पनि बढ्दै गएको छ। बोर्डका अनुसार आर्थिक वर्ष 2081-82मा 5501 हेक्टर क्षेत्रफलमा 641 मेट्रिक टन उत्पादन भएको छ। यसैबीच राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कच्चा कफीको न्यूनतम मूल्य गत वर्षकै निरन्तरता दिएको छ। जसअन्तर्गत यस वर्षका लागि फ्रेस चेरी कफी ग्रेड ए को प्रति केजी 105 र ग्रेड बी को प्रति केजी 95 रुपैयाँ निर्धारण गरिएको छ।